खेलकुद समाचार।
खेलकुद समाचारमा स्वागत छ। नेपाल सबै खेलमा पराजित भएर काबा पुरुष भलिबल च्याम्पियनसिपको लिग चरणबाटै बाहिरिएको छ। पाकिस्तानको इस्लामाबादमा आज भएको खेलमा उज्बेकिस्तानसँग सोझो सेटमा पराजित भएर नेपाल बाहिरिएको हो। पहिलो पटक वरीयताका लागि भएको प्रतियोगितामा नेपालले कुनै पनि खेलमा जित निकाल्न सकेन। प्रतियोगिताका 5 खेलमा नेपालले हारको श्रृङ्खला कायम राख्यो। सोमबार बिहान भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 3-0 को सेटले पराजित भयो। खेलको पहिलो सेटमा प्रतिस्पर्धात्मक सुरुवात गरेको नेपालले 14-14 को बराबरी गरेको थियो। खेलको अन्तिममा एकपटक नेपालले 23-22 को अग्रता बनाएर पहिलो सेट पोइन्टमा पुगेको भए पनि अन्तिममा सम्हालिन नसक्दा 26-24 ले पराजित भयो। उज्बेकिस्तानले अन्तिममा अट्याकबाट 2 अङ्क बटुलेर विजयी भएको हो। दोस्रो सेटको सुरुवातबाटै पछि परेको नेपाल विरुद्ध उज्बेकिस्तानले 10-7, 21-16 को अग्रता बनाएर 25-20 ले सेट आफ्नो पक्षमा पारेको थियो। यसरी 2-0 ले पछि परेपछि नेपाल हार नजिक पुगेको हो। अन्तिम सेटमा पनि 25-22 ले पराजित भएर नेपालले प्रतियोगिता समाप्त गर्यो। नेपाली टोली पाकिस्तानसँग 3-0 तथा बङ्गलादेश, श्रीलङ्का र काजाकस्तानसँग 3-2 को सेटमा पराजित भएको थियो। प्रतियोगितामा 6 टोलीको सहभागिता रहेको छ। नेपाल अङ्क तालिकाको सबैभन्दा पुछारमा रह्यो। सबै खेलमा हार बेहोरेपछि समर्थकले नेपाली टिमको अहिले आलोचना गरिरहेका छन्। युवा खेलाडीको टिम भए पनि घरेलु प्रतियोगिताका उत्कृष्ट खेलाडी टिममा नरहेको भन्दै समर्थकले खेलाडीको आलोचना गरेका हुन्। नेपाल भलिबल लिग एनबिएल को अक्सन काठमाडौँमा सम्पन्न भयो। केडिया ग्रुपको आयोजनामा पहिलो पटक हुन लागेको पुरुष भलिबलको फ्रेन्चाइज लिगका लागि आइतबार अक्सन गरियो। 127 खेलाडी अक्सनमा सहभागी भएकोमा क्याटेगोरी एबाट 24, क्याटेगोरी बीबाट 18 खेलाडी 6 टोलीमा अनुबन्ध भए। अब प्रत्येक टोलीले 3 विदेशी खेलाडी र 1 ट्यालेन्ट हन्ट मार्फत खेलाडी भित्र्याउनु पर्नेछ।
नेपालको राष्ट्रिय खेल भलिबल र भलिबलमा पुरुषतर्फ पहिलो पटक हुन लागेको नेपाल भलिबल लिग फ्रेन्चाइज लिगको अक्सन भर्खरै सम्पन्न भएको छ। काठमाडौँमा आइतबार सम्पन्न अक्सनमा 125 खेलाडीले नाम दर्ता गराएका थिए, जसमध्ये 54 खेलाडी ए क्याटेगोरीमा थिए भने 73 खेलाडी बी क्याटेगोरीमा। 6 फ्रेन्चाइज टोली सहभागी भएको यस अक्सनमा प्रत्येक टोलीले आफ्नो टिममा 4जना खेलाडी क्याटेगोरी एबाट भित्राउन पर्ने थियो भने क्याटेगोरी बीबाट 3 खेलाडी। त्यसो हुँदा प्रत्येक टिमले 7 खेलाडी भित्राएका छन्। यस अक्सन मार्फत कुल 42 खेलाडीले यस सिजनको नेपाल भलिबल लिगमा स्थान बनाउन सफल भएका छन्। नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दले यस प्रकारको लिगले नेपालको भलिबल खेलाडीहरूमा भलिबल खेल खेलेर जीविकोपार्जन गर्न सक्छौँ भन्ने भावना विकास हुने विश्वास गर्नुहुन्छ। त्यस्तै खेलाडीहरूले अक्सनको माध्यमबाट उहाँहरूले एक्सपेक्ट गरे भन्दा बढी पैसा पाए पनि अर्को वर्ष लिग भएन भने चाहिँ त्यसलाई स्थायित्व दिन नसक्ने उहाँको भनाइ छ।
चाहिँ यस प्रकारको लिगले नेपालको भलिबल खेलाडीहरूमा चाहिँ भलिबल खेल खेलेर हामी जीविकोपार्जन गर्न सक्छौँ भन्ने खालको चाहिँ एउटा फिलिङ पनि यसले चाहिँ दिन्छ भन्ने खालको चाहिँ हामीले विश्वास गरेका छौँ। पनि डेभलपमेन्ट भनेको स्टेप बाई स्टेप जानु राम्रो पनि हुन्छ र सङ्घले पनि त्यही गरेको छ। यसपालि लिग सञ्चालन भयो, खेलाडीहरूले अक्सनको माध्यमबाट उहाँहरूले एक्सपेक्ट गर्नुभन्दा बढी पैसा पाउनुभयो, तर अर्को वर्ष चाहिँ यो लिग भएन भने यसले चाहिँ स्थायित्व दिन सक्दैन।
धीरज काजी बस्नेत मार्की प्लेयर रहेको खप्तर फाल्कन्सले सरोज बर्देवा र प्रेम प्रसाद गौतमलाई अधिकतम 1,20,000 रुपियाँमा टोलीमा अनुबन्धन गर्यो। बस्नेतले ए र बी क्याटेगोरीमा होमवर्क गरेको र असिस्टेन्ट कोच, म्यानेजर र क्लब ओनरसँग राम्रो समन्वय भएको बताउनुहुन्छ।
ए र बी क्याटेगोरीमा we did some homework होइन, सबै क्लबले गर्ने नै भयो त, because every club wants to be a champion. त्यसरी नै हाम्रो एसिस्टेन्ट कोच हाम्रो सन्तोष श्रेष्ठ दाईसँग कोअर्डिनेट गरेर म्यानेजरसँग, क्लब ओनरसँग बसेर एक दिन अगाडि we did some research. So यो नेपालमा पहिलोचोटि मेन्स फ्रेन्चाइजको एनबिएल लिग भइरहेको छ। त्यसमा पनि एउटा क्लब अब द खप्तड फ्याल्कन्स सुदूरपश्चिमको टिमबाट मार्क्यू प्लेयर हुन पाउँदा एकदमै आम ट्रुली अनर्ड। अनि भलिबल यो एनबिएल नै भलिबल विकासको लागि हो, so obviously it's a plus point and advantage for all the players.
Category एबाट चारवटै खेलाडीलाई अधिकतम मूल्यमा खरिद गरेको कर्णाली शिवराजका प्रशिक्षक चन्द्र कुँवरले यस किसिमको प्रतियोगिताबाट प्लेयरलाई आर्थिक पाटोबाट पनि सबल हुने मौका रहेको बताउनुहुन्छ। त्यस्तै लिग निरन्तर चलिरहोस् र अझै व्यवस्थित ढङ्गले र अझै प्लेयरहरूलाई पनि फाइदा हुने तरिकाले सञ्चालन होस् भन्ने उहाँको आशा छ।
यसले त धेरै राम्रो हो नि अब, किनकि प्लेयरलाई अब एउटा आर्थिक पाटोबाट पनि सबल हुने मौका हो र सबै दर्शकबिच अब विदेशी खेलाडी समेटिएको टिम हुँदाखेरि चाहिँ खेल क्षेत्र र आर्थिक रूपमा दुईटै क्षेत्रमा फाइदा हुन्छ। भविष्य अब राम्रै होला भन्ने अपेक्षा छ, किनकि लेडिजको त निरन्तर छ नि त, निरन्तर चलिरहोस् र अझै अझै व्यवस्थित ढङ्गले र अझै प्लेयरहरूलाई पनि फाइदा हुने तरिकाले सञ्चालन होस् भन्ने आशा छ।
लक्की ड्रमा भाग्यमानी बनेको काठमाडौँ रेड्सका प्रशिक्षक नृपबहादुर विक अक्सनबाट खुसी हुनुहुन्छ। सुनिल बोहरा मार्की प्लेयर रहेको काठमाडौँ रेड्सले क्याटेगोरी एबाट 3 खेलाडीलाई लक्की ड्र मार्फत भित्राउन सफल भयो। उहाँको अनुसार नेपाली खेलाडीहरूले यहाँभन्दा पहिले यस्तो अवसर नपाएको र 5-6 वर्ष पहिले नै यस्तो मौका खेलाडीहरूले पाएको भए नेपाली राष्ट्रिय टोलीका अरू खेलाडीहरूले पनि नेपालमै बसेर अवसरलाई सदुपयोग गर्न सक्ने उहाँको भनाइ छ।
मैले चाहे जस्तै खेलाडीहरू पाएँ। अब एक दुईजना चाहिँ गोलाप्रथाबाट पाइएन भन्न भएन, सन्तुष्ट नै छु म टिमको लागि। ए क्याटेगोरीको यतिजना किन्ने, बी क्याटेगोरीको यतिजना किन्ने भन्नुभएको थियो। हामी त्यही अनुसार चाहिँ हामीले आफ्नो चाहिँ प्लानिङ गरेर आएको थियौँ। अब एक दुईजना खेलाडीहरू चाहिँ मिस हुनुभयो गोलाप्रथामा गएर, त्यस्तो केही पनि छैन, ठिकै छ। नेपाली खेलाडीहरूले यहाँभन्दा पहिला यस्तो अवसरहरू पाउन नै पाएको थिएन। मलाई लाग्छ यो अपर्च्युनिटी चाहिँ आजभन्दा 5-6 साल नै अगाडि भएको भए नेपाली नेसनल टिमका अरू खेलाडीहरूले पनि यहाँ नेपालमै बसेर यो अवसरलाई चाहिँ गेन गर्न सक्नुहुन्थ्यो लाग्छ। अब चाहिँ नेपाली खेलाडीहरूलाई केही नभए पनि काठमाडौँ डेरामा बसेर आफ्नो डेरा भाडा र खाना बस्नको लागि चाहिँ व्यवस्था हुन्छ जस्तो लाग्छ मलाई।
क्याटेगोरी एबाट 4वटै खेलाडीलाई अधिकतम मूल्यमा खरिद गरेको मधेस वारियर्सका मुख्य प्रशिक्षक भरत यादवले यो अक्सनबाट धेरै फाइदा पाएको बताउनुहुन्छ।
यो अक्सनबाट हामीले धेरै फाइदा पाएका छौँ। हामी जुन हिसाबले माइन्ड सेट गरेका थियौँ नि, जुन पोजिसनमा हामीलाई आवश्यक थियो खेलाडी, त्यो पोजिसनका खेलाडीहरू हामी अक्सनबाट पाएका छौँ। खुसी पनि छौँ र खुसीका साथसाथ चुनौती पनि छ र इभन मार्की प्लेयर पनि हाम्रो मधेसको धेरै राम्रो। अनि त्यो चोइस गर्दाखेरि अब जस्तै आउटसाइड हिटरबाट भयो, मिडल ब्लकर भयो, लिब्रो भयो, होइन, सेटर भयो, ठ्याक्कै जुन माइन्ड सेट हामी गरेका थियौँ त्यही अनुसार हामी खेलाडी चाहिँ त्यसमा चोइस गर्न पाएका छौँ।
हिमाल सुनारी मार्की प्लेयर रहेको अन्नपूर्ण स्पाइकर किङ्सले 2 खेलाडीलाई लक्की ड्र मार्फत अधिकतम मूल्यमा टोलीमा अनुबन्धन गर्यो। राजेन्द्र धामी र सुरेन्द्र केसी पनि 1,20,000 रुपियाँमा अन्नपूर्णमै आबद्ध भए। अन्नपूर्णका प्रशिक्षक रमेश केसी पनि आफू अक्सनबाट सन्तुष्ट नै रहेको बताउनुहुन्छ।
अक्सनमा लकको कुरा रहेछ। अब जे हामीलाई लेखेको छ, लकले जे सपोर्ट गर्यो त्यो हामीले आज पाएका छौँ। हामी सन्तुष्ट हुनु नै पर्छ। हाम्रो खेलाडीहरूले अब एउटा उहाँहरूबाट केही सिक्ने अवसर पनि पाउँछ र हामी टिमसँग समन्वय गरेर, हाम्रो ओनरहरूसँग पनि समन्वय गरेर अब फरेन प्लेयरहरू कस्तो खालको र कहाँबाट ल्याउने भन्ने कुराहरूमा अब अक्सन आज सकिसकेपछि हामी त्यो तयारी अब गर्नेछौँ।
धेरै खेलाडीलाई बोली लगाए पनि सगरमाथा स्म्यासर्स लक्की ड्रमा भाग्यमानी बन्न सकेन। सगरमाथाका मुख्य प्रशिक्षक उत्सव खड्काले अक्सनमा आउँदाखेरि प्लान ए, प्लान बी र प्लान सी बनाएको र त्यसै अनुरूप अघि बढेको बताउनुहुन्छ। राष्ट्रिय टोलीका कप्तान हरिहजुर थापा मार्किरहेको सगरमाथा स्म्यासर्सले अक्सनमा क्याटेगोरी एबाट पहिलो चरणमा सुभाष कुँवरलाई अधिकतम 1,20,000मा टोलीमा अनुबन्धन गरेको थियो।
हामी त अक्सनमा आउँदाखेरि प्लान ए, प्लान बी अनि प्लान सीमै आएको थियौँ। अब प्लान ए सफल नहुँदा प्लान बीमा मुभ भयो, प्लान बी सफल नहुँदा प्लान सीमा मुभ भयो। अब लकी ड्रमा जाँदाखेरि पनि हामीले प्लेयर चाहिँ पाउन सकेन। अब होप सो अब गेममा चाहिँ राम्रै हुन्छ होला। अब विदेशी खेलाडी त हामीले पहिला अक्सनभन्दा अगाडि नै चाहिँ पोजिसन चाहिँ हामीले कन्फर्म गरेर आएको थियौँ। अब प्लेयरहरू फ्री भयो भने राम्रो राम्रो प्लेयरहरू आउँछ हाम्रो टिमबाट।
केडिया ग्रुपको आयोजनामा पहिलो पटक हुन लागेको पुरुषतर्फको franchise league Nepal volleyball league आगामी भदौ 12 देखि भदौ 20 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा हुँदैछ। प्रतियोगिताको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सबाट हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ अभय बस्नेत, काठमाडौँ।
आइसिसी विश्वकप लिग 2मा अहिले नेपाल र नामिबिया बीचको खेल जारी छ। नेदरल्यान्डको युट्रेकमा भइरहेको खेलमा नेपालले जितका लागि 212 रनको लक्ष्य पाएको छ। त्रिकोणात्मक श्रृङ्खलामा सङ्घर्ष गरिरहेको नेपाल आज जितको खोजीमा छ। करण केसीले यो खेलमा 5 विकेट लिएर एक दिवसीय क्रिकेटमा 100 विकेट लिने दोस्रो नेपाली बलर बनेका छन्। नेपालले पहिला फिल्डिङ रोजेपछि ब्याटिङमा आएको नामिबियाले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 211 रन बनायो। नामिबियन ओपनर माइकल भान लिङ्गेन 5 र मलन क्रुगर 15 रनमा आउट भएपछि नेपालले राम्रो सुरुवात गरेको थियो। 2 विकेट गुमाउँदा उसको खातामा 37 रन मात्रै थियो। सोमपाल कामी र करण केसीले नेपाललाई ब्रेक थ्रु दिलाएका थिए, तर नेपालले अर्को विकेट लिन 42औं ओभरसम्म पर्खिनु पर्यो। यति बेला 131 रनको साझेदारी गरेपछि लाउरेन स्टिनकाप आउट भए। उनले 87 बलमा 5 बाउन्ड्री प्रहार गरेर 59 रनको अत्यावश्यक अर्धशतकीय इनिङ्स खेले। उनलाई जान्स फिलिन्सले साथ दिएका थिए। जानले 149 बल खेलेर 3 चौका प्रहार गर्दै शतक जोडे। रोहितले जानलाई रनआउट गराएका थिए। त्यसपछिका खेलाडीले भने राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालका लागि करण केसी एक्लैले 5 विकेट लिए। उनले 10 ओभरमा 2 मेडन ओभर फालेर 29 रन मात्र खर्च गर्दै 5 विकेट लिएका हुन्। सोमपालले 1 विकेटबाट बढाउन सकेनन्। उनले 5.85 को इकोनोमीमा बलिङ गरे। बाँकी खेलाडी विकेटविहीन रहे। अहिले नेपालले जवाफी ब्याटिङ गरिरहेको छ। जारी श्रृङ्खलामा कमजोर बनेको नेपालले पहिलो दुई खेलमा हार बेहोरिसकेको छ। यसअघिको खेलमा नेपाल नामिबियासँग 8 विकेटले पराजित भएको थियो। जवाफी ब्याटिङ गरिरहेको नेपालले 47 बलमा 34 रन बनाएर कुशल भुर्तेल नेपालका लागि आउट भइसकेका छन्। त्यसपछि आसिफ शेख र इशान पाण्डेले इनिङ अघि बढाएका छन्। नेपाल प्रिमियर लिग NPL season 3 का लागि पोखरा एभेन्जर्सले बङ्गलादेशका विश्व प्रसिद्ध अलराउन्डर साकिब अल हसनलाई अनुबन्ध गरेको छ। क्लबले आइतबार साकिबलाई टोलीमा आबद्ध गरेको घोषणा गर्दै उनको आगमनले टोलीलाई थप प्रतिस्पर्धी बनाउने विश्वास व्यक्त गरेको हो। विश्व क्रिकेटका सर्वकालीन उत्कृष्ट अलराउन्डर मानिने 40 वर्षीय साकिबले बङ्गलादेशका पूर्व कप्तानका रूपमा समेत जिम्मेवारी सम्हालिसकेका छन्। उनले 129 T20 अन्तर्राष्ट्रिय खेलमा 2551 रन बनाउनुका साथै 149 विकेट लिए। यस्तै सबै खाले T20 क्रिकेटमा 478 खेल खेल्दै 7853 रन र 515 विकेट आफ्नो नाममा दर्ता गरेका छन्। पोखरा एभेन्जर्सका महाप्रबन्धक अमित लोहनीले साकिब जस्ता विश्वस्तरीय खेलाडीलाई टोलीमा स्वागत गर्न पाउँदा उत्साहित रहेको बताएका छन्। बेटिङ कम्पनीसँग नाम जोडिएपछि इटालीका पूर्व विश्वकप विजेता खेलाडी आन्द्रे पिर्लोले आफू अब इटालीको राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षक पदको उम्मेद्वार नरहेको बताएका छन्। रुसको बेटिङ कम्पनीसँगको सम्बन्धलाई लिएर केही दिन यता विवाद चुलिएपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। इटालियन फुटबल महासङ्घ FIGCले पिर्लोलाई मुख्य प्रशिक्षक नियुक्त गर्ने अनौपचारिक घोषणा नगरे पनि उनीसँग सम्झौताको नजिक पुगिसकेको थियो। यसैबीचमा उनी प्रशिक्षक बन्ने समाचार पनि सार्वजनिक भएका थिए। तर गत साताको अन्त्यतिर इटालीका केही राजनीतिज्ञहरूले FIGC को निर्णयको आलोचना गरेका थिए। उनीहरूले पिर्लोले गत अक्टोबरदेखि रुसको बेटिङ कम्पनी फोन बेटको ग्लोबल एम्बेसडरका रूपमा काम गरिरहेको विषय उठाएका थिए। उक्त कम्पनीले युक्रेन युद्धमा सहभागी भएका रुसी सैनिकसँग सम्बन्धित विभिन्न खेलकुद कार्यक्रमलाई प्रायोजन गर्नुका साथै पिर्लोले पनि रुस समर्थक व्यक्तिहरूसँग सार्वजनिक कार्यक्रममा सहभागिता जनाएको आरोप लागेको छ। सोमबार इन्स्टाग्राम मार्फत प्रतिक्रिया दिँदै पिर्लोले आफू इटालीको राष्ट्रिय टोलीको प्रशिक्षक पदको उम्मेद्वार नरहेको जानकारी पाएपछि केही विषय स्पष्ट पार्न आवश्यक ठानेको बताएका थिए। खेलकुद समाचार अहिलेलाई यति नै।